नेपाली क्रिकेट टोली यति बेला श्रीलङ्कामा छन्। श्रीलङ्कामा श्रीलङ्का डेभलपमेन्ट टिमसँग उनी सिरिज गर्न लागेका थिए, तर सिरिजमा भने दुई खेल रद्द भइसकेका छन्। अब तेस्रो सिरिज सेप्टेम्बर 6 अर्थात् भोलि रहेको छ। भोलि पनि पानी र बर्सात नभएको खण्डमा मात्र सिरिज हुनेछ, नत्र भने सिरिज रद्द भएर उनी क्यानाडा प्रस्थान गर्नेछन्। क्यानाडामा एक दिवसीय खेल हुनेछ। त्यससँगै नेपाली टोली त्रिकोणात्मक T20 series पनि खेल्नेछ, जस अन्तर्गत लिग-२को तालिका पनि आएको छ। 16 सेप्टेम्बरमा क्यानाडा र नेपाल खेल्नेछन् भने 18 सेप्टेम्बरमा नेपाल र ओमान खेल्नेछन् र 22 सेप्टेम्बरमा नेपाल र क्यानाडा खेल्नेछन् र 24 सेप्टेम्बरमा ओमान र नेपाल खेल्नेछन्। 28 सेप्टेम्बरमा भने क्यानाडा र नेपाल खेल्नेछन्। 29 सेप्टेम्बरमा ओमान र नेपाल खेल्नेछन् र त्यसैगरी 1 अक्टोबरमा भने नेपाल र क्यानाडा खेल्नेछन्। अन्ततः अक्टोबर 2मा भने ओमान र नेपाल खेल्नेछन्। यो सिरिजबाट एक टिम विजयी हुने देखिएको छ। त्यसैगरी नेपाली टोली यति बेला श्रीलङ्कामा गएका छन्। श्रीलङ्कामा भने यति बेला बर्सात कारणले खेल हुन नै सकिरहेका छैनन्। यो निकै दुःखद कुरा भयो। नेपाल क्यानले पनि काहीँ कतै क्यानाडामा बोलाएर श्रीलङ्कासँग सिरिज गरेको भए पनि एकदमै राम्रो हुने थियो, किनभने क्यानाडामा पानी बर्सात कम परिरहेको छ र त्यसैगरी नेपाली टोलीलाई अहिले निकै घाटा समेत भइरहेको छ। न त नेपालमा रहेका सन्दीप सहितका 5 टोलीले अभ्यास गर्न सकिरहेका छन् भने न त 12 जना खेलाडीहरूले अभ्यास गर्न सकिरहेका छन् श्रीलङ्कामा र दुई खेलाडी क्यानाडामा भने रोहित र दिपेन्द्र भने अभ्यास गरिरहेका छन्। दर्शकबिन, हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। अहिले छुटिन्छौँ। हवस्, नमस्कार।